शिक्षा असल चरित्रको विकासको लागि हो भन्ने विचार तलका मध्ये कुनसँग निकर छ? कमा शिक्षाको व्यापक अर्थ, खमा शिक्षाको विश्लेषणात्मक अर्थ, गमा शिक्षाको सङ्कुचित अर्थ र घमा शिक्षाको अनौपचारिक अर्थ। शिक्षा असल चरित्रको विकासको लागि हो भन्ने विचार कुनसँग निकर छ त? तपाईँले पक्कै पनि यसको सही आन्सर पहिचान गरिसक्नु भएको छ होला। यसको सही आन्सर हो शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ, किनकि शिक्षा भनेको सर्वाङ्गीण पक्षको विकास हो, चरित्रको मात्रै विकास होइन। शिक्षा शारीरिक, मानसिक, बौद्धिक, सामाजिक सम्पूर्ण पक्षको विकाससँग जोडिएको हुन्छ। अर्को प्रश्न छ तपाईँहरूको लागि, नेपालको शैक्षिक इतिहासमा बाल मन्दिर नक्सालमा बैरा स्कुलको स्थापना कहिले भएको हो? नक्सालमा बाल मन्दिर बैरा स्कुलको स्थापना कहिले भएको हो त? अप्सनहरू छन् विश्व 2022, विश्व 2023, विश्व 2024 र विश्व 2025। नेपालको शैक्षिक इतिहासमा बाल मन्दिर नक्सालमा एउटा नक्सालमा बैरा, काठमाडौँको नक्सालमा बैरा स्कुलको स्थापना भएको थियो विक्रम सम्वत 2023 सालमा। यो चाहिँ प्रश्न समावेशी तथा विशेष शिक्षासँग पनि सम्बन्धित छ। अर्को प्रश्न छ, उच्च शिक्षा हासिल गरिसकेपछि अनिवार्य स्वयंसेवक सामाजिक सेवाका रूपमा राष्ट्रिय विकास सेवा सञ्चालन गर्ने व्यवस्था तलका मध्ये कुनले गरेको हो? उच्च शिक्षा हासिल गरिसकेपछि एउटा अनिवार्य रूपमा निःशुल्क रूपमा राष्ट्रिय विकास सेवा सञ्चालन गर्ने जुन एउटा व्यवस्था गरेको छ, यो कसले गरेको हो त? राष्ट्रिय शिक्षा नीति 2076 हो कि, अप्सन खमा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो कि, गमा विद्यालय क्षेत्र विकास कार्यक्रमले हो कि, निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 हो। दिएका मध्ये कुन एउटा योजना अथवा कुन नीति ऐनले गरेको हो त यस्तो व्यवस्था राष्ट्रिय विकास सेवा सञ्चालन गर्ने भन्ने चाहिँ भनेको यो चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 गरेको एउटा प्रावधान हो, ल्याएको व्यवस्था हो। अर्को प्रश्न हेर्नुहोला, सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा कसले स्वीकृति गर्छ? कमा विद्यालय व्यवस्थापन समितिले, खमा जिल्ला शिक्षा अधिकारीले, गमा क्षेत्रीय शिक्षा निर्देशकले र घमा स्थानीय तहको शिक्षा शाखा। सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृति कसले गर्छ त? हो, तपाईँले शिक्षा नियमावली ऐन पढ्नुभएको छ भने यो सजिलो प्रश्न छ। यो हो जिल्ला शिक्षा अधिकारी अथवा अहिले हामीले जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भन्छौँ, इकाइ प्रमुखले। अर्को प्रश्न छ, प्रत्येक बालबालिकाको शैक्षिक अधिकारको प्राप्तिको लागि समतामूलक पहुँच भएको शिक्षा डट हो भनेको छ। अप्सनहरूमा विशेष शिक्षा, खमा बालमैत्री शिक्षा, गमा अधिकारमा आधारित शिक्षा र घमा समावेशी शिक्षा। प्रत्येक बालबालिकाको शैक्षिक अधिकारको प्राप्तिको लागि समतामूलक पहुँच भएको शिक्षा के हो त भन्नुहोला भने यो हो समावेशी शिक्षाको परिभाषा हो। यो चाहिँ समावेशी शिक्षा, इन्क्लुसिभ एजुकेसन। अर्को प्रश्न छ, पाठ्यपुस्तकको पीआरसी कसरी तयार गर्छ? तपाईँले सीआरसी पीआरसी भन्ने सुन्नुभएको छ होला। कमा पाठ्यक्रम विकास केन्द्र, खमा शिक्षा विभाग, गमा नेपाल सरकार र घमा पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। कुनै पनि पाठ्यपुस्तकको पीआरसी तयार गर्ने भनेको प्रिन्टिङ रेडी कपी, कहिलेकाहीँ तपाईँलाई पीआरसीको फुल फर्म के हो पनि भनेर सोधिदिन सक्छ। यसलाई प्रिन्टिङ रेडी कपी भन्छौँ अथवा सीआरसी भन्यो भने क्यामेरा रेडी कपी भन्छौँ। यो तयार गर्ने भनेको पाठ्यक्रम विकास केन्द्रले हो, सिडिसीले है, याद गर्नुहोला, पाठ्यक्रम विकास केन्द्रले। अर्को प्रश्न छ, शैक्षिक मनोविज्ञानका दुई शाखाहरू दिएका मध्ये कुन कुन हुन्? कमा सैद्धान्तिक मनोविज्ञान र व्यवहारिक मनोविज्ञान हो कि, खमा विषयगत मनोविज्ञान र सिकाइ मनोविज्ञान हो कि, गमा विकासात्मक मनोविज्ञान र सैद्धान्तिक मनोविज्ञान हो कि, र घमा विकासात्मक मनोविज्ञान र सिकाइ मनोविज्ञान। शैक्षिक मनोविज्ञानका दुईटा शाखाहरू दिएका मध्ये कुन कुन हुन् भन्नुहोला भने यो चाहिँ हो विकासात्मक मनोविज्ञान र सिकाइ मनोविज्ञान। याद गर्नुहोला, विकासात्मक डेभलपमेन्ट साइकोलोजी र लर्निङ साइकोलोजी भनेर शैक्षिक मनोविज्ञानका दुईटा शाखाहरू छन्। अर्को प्रश्न छ, बढ्दो आत्मनिर्भरताको उमेर भनेर कुन अवस्थालाई बुझिन्छ? बढ्दो आत्मनिर्भरताको उमेर कमा नवजात अवस्था, खमा शैशव अवस्था, गरमा पूर्व बाल्यावस्था र घमा उत्तर बाल्यावस्था। बढ्दो आत्मनिर्भरताको उमेर भनेर शैशव अवस्थालाई चिनिन्छ। याद गर्नुहोला, शैशव अवस्था। अर्को प्रश्न छ, जहाँ पियाजेका अनुसार पूर्व बाल्यावस्थाका बालबालिकाको ज्ञानात्मक विकासलाई के भनिन्छ? जहाँ पियाजे sensory motor stage, pre operational stage, कङ्क्रिट अपरेसनल स्टेज र फर्मल अपरेसनल स्टेज। जिन पियाजे, जा पियाजेले पूर्व बाल्यावस्थाका बालबालिकाको विभिन्न विकासलाई, उनको मानसिक विकासलाई अथवा बालबालिकाको मानसिक विकासलाई चार भागमा बाँडेका छन्। त्यो मध्ये पूर्व बाल्यावस्थाका बालबालिकालाई उनले प्री अपरेसनल स्टेज भनेर 2 देखि 6-7 वर्षसम्मका बालबालिकालाई प्री अपरेसनल स्टेज भनेर, पूर्व क्रियात्मक अवस्था भनेर उनले विभाजन गरेका छन्। अर्को प्रश्न छ, बिरालो ऐनामा आफ्नो छाया देख्दा पनि डराउनु के हो? यो केसँग सम्बन्धित छ? उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विविधीकरण, सम्बन्ध प्रत्यावर्तन, अभ्यस्तता। यो सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। बिरालो आफ्नो जुन छाया देख्दाखेरि डरायो यदि ऐनामा भने यसलाई कस्तो खालको सम्बन्ध भनिन्छ भनेको यो तपाईँले पक्कै पनि पढ्नुभएको छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ योसँग सम्बन्धित छ। यो हो उत्तेजनाको सामान्यकरण भनेको त्यही कुरा होइन। रियल बिरालो अर्को बिरालो जस्ता डराए झैँ ऐनामा जस्ता डराउँछ भने त्यसलाई उत्तेजनाको सामान्यकरण भनेर भन्न सकिन्छ। अर्को प्रश्नतिर जाउँ। गोल्डन रोड टु लर्निङ भनेर केलाई बुझिन्छ? मैले चाहिँ प्रश्न पहिला पनि तपाईँलाई सोधेको थिएँ, चाहिँ महत्त्वपूर्ण छ। सुनौला बाटो, सिकाइको लागि सुनौला बाटो भनेर केलाई बुझिन्छ? क उत्प्रेरणा, ख पुनर्बल, ग अभ्यास, ग पुरस्कार। गोल्डन रोड टु लर्निङ भनेर उत्प्रेरणालाई चिनिन्छ, मोटिभेसनलाई चिनिन्छ, किनकि उत्प्रेरणा मोटिभेसनबाट के हुन्छ? सिकाइको सुरुवात हुन्छ। अर्को प्रश्नतिर जाउँ। सृजनशीलतामा जोड दिने कुन वादले हो? व्यवहारवाद, संज्ञानवाद, संरचनावाद र आदर्शवाद। सृजनशीलतामा, क्रिएटिभिटीमा जोड दिने दर्शन अथवा वाद, सिकाइ सिद्धान्त कुन हो त भनेको यो चाहिँ संज्ञानवाद अथवा हामीले संज्ञानात्मक सिकाइ सिद्धान्तलाई भन्न सक्छौँ, कग्निटिभ लर्निङ थ्योरीलाई। अर्को प्रश्न छ, पाठ्यक्रम परिवर्तनमा प्रभाव पार्ने मुख्य पक्ष कुन हो? विद्यालय, मूल्याङ्कन, सिकारु, समुदाय। पाठ्यक्रम परिवर्तनमा प्रभाव पार्ने दिएका पक्षहरूमध्ये मुख्य पक्ष कुन हो त भन्नु होला भने सिकारु हो, होइन। सिकारुकै इच्छा, सिकारुकै ऊ अनुसार पाठ्यक्रममा परिवर्तन हुन्छ, यसकारण सिकारु हो मुख्य पक्ष। अर्को प्रश्नतिर जाउँ। पाठ्यक्रमको विकास गर्दा आवश्यकताको पहिचानपछि कुन कार्य गरिन्छ? विषयवस्तुको छनौट, तथ्याङ्क सङ्कलन, कार्यदल गठन र उद्देश्य निर्धारण। पाठ्यक्रमको विकास गर्दा आवश्यकताको पहिचानपछि कुन कार्य गरिन्छ त? पाठ्यक्रम विकासका विभिन्न चरणहरू छन्, विभिन्न स्टेपहरू छन्। त्यो मध्ये सबैभन्दा पहिला आवश्यकता पहिचान गरिन्छ र त्यसपछि गरिन्छ उद्देश्यको निर्धारण गरिन्छ। अर्को प्रश्न छ, सिकाइ प्रक्रियाको क्रमिक चरणमा पहिलो तत्त्व कुन हो? उत्प्रेरणा, लक्ष्य, तयारी, पुनर्बल। सिकाइ प्रक्रियाको क्रमिक चरणमा पहिलो तत्त्व कुन हो त? सिकाइ प्रक्रियाका विभिन्न चरणहरू छन्, त्यो मध्ये कुनै पनि सिकाइ हुनुभन्दा पहिला पहिलो चरणमा के हुन्छ त भन्नु होला भने लक्ष्य निर्धारण गरिन्छ। लक्ष्य उद्देश्य निर्धारण भइसकेपछि मात्रै के हुन्छ सिकाइमा अरू कुरा हुने हो, अरू कुरा हुन्छ। जस्तो अर्को छ, निर्णयात्मक मूल्याङ्कन किन आवश्यक छ? कार्यक्रममा सुधार गर्न, गुणस्तरको लेखाजोखा गर्न, स्तर विभाजन गर्न, गुणस्तरबारे निर्णय लिन। निर्णयात्मक मूल्याङ्कन किन आवश्यक छ त भन्नु होला भने यो चाहिँ गुणस्तरबारे निर्णय लिन हो। खास निर्णयात्मक मूल्याङ्कनको मुख्य चाहिँ उद्देश्य भनेकै के हो? निर्णय दिने हो र गुणस्तरबारे निर्णय दिने कुरा गर्छ। अर्को प्रश्नतिर जाउँ। शिक्षण सामग्री प्रयोगको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? शिक्षणलाई रमाइलो बनाउन, विद्यार्थीको ध्यान केन्द्रित गर्न, मूर्त धारणाको विकास गर्न, अमूर्त धारणाको विकास गर्न। शिक्षण सामग्री अथवा शैक्षिक सामग्री उद्देश्य प्रयोग गर्नुको, शैक्षिक सामग्री किन प्रयोग गरिन्छ त, यसले के कुरामा यसको ध्येय, यसको उद्देश्य के हो त भन्नु होला भने खास यसको मूर्त धारणाको विकास गर्नु हो, होइन। जुन धारणाहरू एब्स्ट्र्याक्ट कन्सेप्टहरूलाई त्यहाँ कङ्क्रिटाइज गर्ने काम नै शैक्षिक सामग्रीले गर्छ। दिगो सिकाइको लागि यसको भूमिका हुन्छ। अर्को प्रश्न छ, तलका मध्ये कुन मापनको एकाइ समान र स्थिर हुन्छ? जुन मापनका विभिन्न तपाईँको स्केलहरू छन्, तपाईँलाई थाहा छ होला, अन्तराल मापन, क्रमिक मापन, अनुपात मापन र नामाङ्कन मापन। मापनका विभिन्न एकाइहरू, विभिन्न स्केलहरूमध्ये कुन मापनको एकाइ समान र स्थिर हुन्छ भन्नु होला भने यो चाहिँ अन्तराल मापनको हो, याद रहोस् तपाईँहरूलाई। अर्को प्रश्न छ, विषयहरूबीच समतलीय सम्बन्ध देखाएका कुन शैक्षणिक सङ्गठनमा रहने सम्भावना बढी हुन्छ? विभिन्न विषयहरूबीच जुन सम्बन्ध हुन्छ, भर्टिकल र होरिजेन्टल भन्ने हुन्छ, तपाईँहरूलाई थाहा छ। यो होरिजेन्टल भनेको सम्बन्ध चाहिँ अप्सनहरू छन् कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र मिश्रित शिक्षण। समतलीय सम्बन्ध भनेको एउटै कक्षाका विभिन्न विषयहरूबीच, जस्तै नेपाली र सामाजिक, गणित र विज्ञान बीच हुने एउटा सम्बन्ध हुन्छ कतिपय विषयवस्तुमा, र त्यो चाहिँ सम्बन्ध राखिन्छ र त्यस्तो सम्बन्ध बढी जसो यो कुन सिकाइ सङ्गठनले यसलाई बढी वृद्धि गर्ने कुरा गर्छ अथवा कुन सिकाइ सङ्गठनले प्रवर्धन गर्छ त भन्नु होला भने यो चाहिँ हो कक्षा शिक्षणबाट ले यसलाई यसको भूमिका हुन्छ। कक्षा शिक्षणमा यस्ता सम्बन्धहरू बढी हुने सम्भावना हुन्छ। अर्को प्रश्न छ, विद्यालय शिक्षा पाठ्यक्रम 2076 कक्षा 10 मा कहिले कार्यान्वयन हुनेछ? यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076सँग सम्बन्धित छ, महत्त्वपूर्ण प्रश्न छ। कमा 2079, खमा 2080, गमा विश्व 2081 र घमा विश्व 2082। विक्रम सम्वत कतिमा कक्षा 10 मा कार्यान्वयन हुनेछ त अहिलेको जुन नयाँ पाठ्यक्रम भन्नु होला भने विक्रम सम्वत 2080 सालमा हो। अर्को प्रश्न, कार्यमूलक अनुसन्धानको लागि तलका मध्ये कुन शीर्षक सबैभन्दा उपयुक्त हुन्छ? क शिक्षण सिकाइमा प्रविधिको प्रयोगको फाइदा के के हुन सक्छन्? कार्यमूलक अनुसन्धान गर्दाखेरि दिएका मध्ये कुन शीर्षक उपयुक्त हुन्छ? खमा विद्यालयमा अनुशासन कसरी काम गर्न सकिएला? गमा शिक्षक पेसागत वृत्ति विकासमा कार्यमूलक अनुसन्धानको भूमिका के हुन सक्छ? र घमा कक्षा 7 का 10 जना विद्यार्थीहरूलाई नियमित गृह कार्य गर्ने बानीको विकास गर्न म के गर्न सक्छु? यस्ता विभिन्न शीर्षकहरूमध्ये कार्यमूलक अनुसन्धानको तयारी गर्दाखेरि कुन चाहिँ शीर्षक उपयुक्त हुन्छ भन्नु होला भने यो चाहिँ कक्षा 7 का 10 जना विद्यार्थीहरूलाई नियमित गृह कार्य गर्ने बानीको विकास गर्न भन्ने निश्चित छ, स्पेसिफिक छ हैन। यस्तो खालको विषय के अरे शीर्षकै उपयुक्त हुन्छ। अरू चाहिँ भेग छन्। राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षकलाई कति समयमा सघन रूपमा तालिम दिने लक्ष्य राखेको छ? अप्सनहरू छन् प्रत्येक 3 वर्षमा हो कि प्रत्येक 2 वर्षमा, प्रत्येक 5 वर्षमा, मागमा आधारित। यसरी राष्ट्रिय शिक्षा नीति 76 ले शिक्षकलाई वृद्धि विकासको लागि तालिम दिने व्यवस्था गरेको छ। यसमा के गरेको छ भने प्रत्येक 2 वर्षमा है, प्रत्येक 2 वर्षमा सघन रूपमा तालिम दिने व्यवस्था गरिएको छ। अर्को प्रश्न हेरौँ, दिएका मध्ये कम्प्युटरको सिस्टम सफ्टवेयरमा कुन पर्दैन? जुन कम्प्युटर आइसिटीसँग सम्बन्धित भएर आएर पाठ्यक्रमले दिएको छ र कम्प्युटरको सिस्टम सफ्टवेयर भन्ने तपाईँलाई थाहा छ, program app software, program software, system software, operating software भन्ने हुन्छ होइन। र सफ्टवेयरमा कुन पर्दैन त? Operating system, language processor, program processor र युटिलिटी सफ्टवेयर। र यो मध्ये सिस्टम सफ्टवेयर कुन होइन भनेको, यो सिस्टम सफ्टवेयर कुन होइन त भन्नु होला भने यो चाहिँ प्रोग्राम प्रोसेसर भन्ने चाहिँ तपाईँको यो सिस्टम सफ्टवेयरमा पर्दैन होइन। Operating system, language processor, utility सफ्टवेयरहरू यिनीहरू के हुन्? तपाईँको सिस्टम सफ्टवेयर हुन् भने यो चाहिँ ल्याङ्ग्वेज प्रोग्राम प्रोसेसर होइन, एप्लिकेसन सफ्टवेयर हो यो। अर्को प्रश्नतिर जाउँ, प्रवेश गरौँ। दिएका मध्ये शिक्षण सिकाइमा कुन सम्बन्धित छैन? शिक्षण सिकाइसँग सम्बन्धित कुन छैन? E library, e commerce, smart board, audio visual aids. शिक्षण सिकाइमा कुन सम्बन्धित छैन त भने इ कमर्स छैन, यो पनि हुन त टेक्नोलोजीसँग सम्बन्धित छ, तर शिक्षण सिकाइमा प्रयोग गर्ने प्रविधि यो होइन। E library, electronic library, smart board, audio visual एड्सहरू हुन् भने इ कमर्स भनेको व्यापार बिजनेसमा सम्बन्धित छ। अर्को प्रश्न छ, विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा प्रविधिको पूर्वाधार विकास गरी उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिने कुनमा उल्लेख छ? शिक्षा नीति 76 मा हो कि, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा छ कि, विद्यालय क्षेत्र विकास योजनामा छ कि, 15औं आवधिक योजनामा छ? विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा प्रविधिको पूर्वाधार विकास गरी उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिने कुरा शिक्षा नीति 2076 ले व्यवस्था गरेको छ, त्यसमा उल्लेख गरिएको छ। अर्को प्रश्न हेरौँ, राष्ट्रिय साइबर सुरक्षा नीतिका लक्ष्यहरू कतिवटा छन्? 9, 10, 11, 12। राष्ट्रिय साइबर सुरक्षा नीतिका लक्ष्यहरू कति छन् त भन्नु होला भने 9वटा छन्। तपाईँको यो आइसिटीसँग सम्बन्धित छ। अनलाइन लर्निङमा शिक्षक र विद्यार्थी आम्ने सामने भएर सिकाइ हुने पद्धतिलाई के भनिन्छ? अनलाइन लर्निङमा विद्यार्थी शिक्षक लाइभ रूपमा होइन, फेस टु फेस जस्तो गरेर जुन भिडियोमा हैन स्क्रिनमा देखिएर आम्ने सामने जस्तो गएर गर्ने सिकाइलाई के भनिन्छ? Asynchronous learning, live learning, digital learning र सिन्क्रोनस लर्निङ। यसरी दिएका मध्ये अनलाइनमा तत्कालै फिडब्याक, तत्कालै टिचर स्टुडेन्टहरू बिचमा एउटा जुमको लर्निङ, गुगल मिटको लर्निङ, माइक्रोसफ्ट टिमको लर्निङ हैन, भिडियो च्याटलाई भनिन्छ। सिन्क्रोनस लर्निङ भन्छ यसलाई, सिन्क्रोनस लर्निङ अन्तर्गत पर्छ। अनि नेपालको राष्ट्रिय झन्डाको बारेमा यो चाहिँ संविधानसँग सम्बन्धित छ, तर कुन चाहिँ सही छैन? कमा सिमरी रङको किनारा निलो रङको भुइँ, खमा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको, गमा माथिल्लो भागमा खुर्पी चन्द्रमा भएको र घमा तल्लो भागमा 12 कोण भएको। यसरी नेपालको राष्ट्रिय झन्डाको बारेमा तलको कुन चाहिँ सही छैन त भन्नु होला भने सिमरिक रङको किनारा निलो रङको भुइँ भन्ने चाहिँ उल्टो भयो यो हैन, निलो रङको किनारा हुनुपर्ने हो। त्यस कारणले यो चाहिँ कको चाहिँ यो चाहिँ के सही होइन। अर्को प्रश्न चाहिँ जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई शिक्षा सम्बन्धी कुन अधिकार दिएको छैन? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई शिक्षा सम्बन्धी 23 वटा अधिकार दिएको छ र कुन दिएको छैन? कमा गाउँ तथा नगर शिक्षा समिति गठन, खमा प्राविधिक तथा व्यावसायिक विद्यालय सञ्चालन, गमा विद्यार्थी शिक्षा उपलब्धिको परीक्षण र व्यवस्थापन र घमा अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन। स्थानीय सरकार सञ्चालन ऐन 74 ले स्थानीय तहलाई शिक्षा सम्बन्धी कुन अधिकार दिएको छैन त भन्नु होला भने यो प्राविधिक तथा व्यावसायिक विद्यालय सञ्चालन भन्ने होइन, प्राविधिक तथा व्यावसायिक विद्यालयको नियमन भन्ने चाहिँ छ, सञ्चालन गर्ने चाहिँ अधिकार भन्ने उल्लेख गरिएको छैन। अर्को प्रश्न छ, शिक्षा ऐनसँग सम्बन्धित छ। गाउँ शिक्षा वा नगर शिक्षा समितिमा कतिजना महिला सदस्य हुनुपर्ने व्यवस्था शिक्षा ऐन 28 मा छ त? 3, 4, 5, 2। कतिजना सदस्य हुनुपर्ने छ महिला सदस्य गाउँ शिक्षा नगर शिक्षा समितिमा भन्नु होला भने 4 जना है त, 4 जना भनेर लेखेको छ। अर्को प्रश्न छ, व्यवस्थापन समितिका कति सदस्यले लिखित अनुरोध गरेमा सदस्य सचिवले जहिलेसुकै पनि विव्यासको बैठक बोलाउनु पर्ने व्यवस्था शिक्षा नियमावली 2059 मा उल्लेख गरिएको छ। कमा 2/3 सदस्यले हो कि, खमा 50% सदस्यले, गमा 1/3 सदस्यले र घमा माथिका कुनै पनि होइन। व्यवस्थापन समितिका कति सदस्यले लिखित अनुरोध गरेमा सदस्य सचिवले जहिलेसुकै पनि विव्यासको बैठक बोलाउनु पर्नेछ भन्ने कुरा तपाईँले यो शिक्षा नियमावली 59 मा हेर्नुभयो भने व्यवस्थापन समितिको काम कर्तव्य अधिकार त्यस अन्तर्गतका व्यवस्थापन गठन कुराहरूमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। 1/3 सदस्यले लिखित अनुरोध गरेमा सदस्य सचिवले जहिलेसुकै पनि विव्यासको बैठक बोलाउनु पर्ने व्यवस्था शिक्षा नियमावलीमा छ। अर्को प्रश्न छ, शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित छ। बढुवा निर्णय उप उजुरी दिन चाहेमा नामवली प्रकाशन भएको मितिले कति दिनभित्र स्पष्ट आधारसहित आयोगमा निवेदन दिनुपर्नेछ? यदि कसैको बढुवा निर्णयमा चित्त बुझेन भने 15 दिनमा, 30 दिनमा, 35 दिनमा, 45 दिनमा, कति दिनभित्र आफ्नो आधार स्पष्ट आधारसहित आयोगमा दिनुपर्नेछ त भन्नु होला भने यो चाहिँ 35 दिनभित्र हो है, 35 दिनभित्रमा उजुरी दिनुपर्नेछ। अर्को प्रश्न छ, आइक्यूसँग सम्बन्धित छ, find the odd one out, समूहमा नमिल्ने शब्द यो पहिचान गर्नु होला। फियर, हेल्प, कोट, लभ दिएका मध्ये समूहमा यो चाहिँ ग्रुपमा कुन मिल्दैन त भन्नु होला भने तपाईँले यहाँनिर पक्कै नै केही रिलेसन पाउनुहुन्छ अथवा केही डिफरेन्स पाउनुहुन्छ। तिनवटा शब्दहरूमा एउटा रिलेसन छ, समानता छ। जस्तै तपाईँले हेर्नुभयो भने यसमा तपाईँले यो यसमा फियरमा यो प्रोनाउन्सिएसन गर्दाखेरि फिय भन्ने हुन्छ होइन, डिप्थङ भन्ने हुन्छ, इङ्ग्लिस पढ्ने साथीहरूलाई थाहा छ। डिप्थङ भने हेल्पमा, कोटमा, लभमा सबैमा एउटा मोनोप्थङ, एउटा सिङ्गल भावल साउन्ड छ भने फियर भन्नेमा डबल भावल साउन्ड छ, त्यस कारणले यो चाहिँ मिल्दैन, अरू आधार छैन यसमा। अर्को चाहिँ प्रश्न हेरौँ, which of the following is the smallest fraction, तलकोमा दिएका मध्ये कुन चाहिँ सबैभन्दा सानो भिन्न हो? 2/3, 3/6, 4/7, 5/6। दिएका मध्ये सबैभन्दा सानो भिन्न कुन हो त? हो, तपाईँले सजिलो छ, बुझिसक्नुभयो होला। 3/6 चाहिँ यो के हो? सबैभन्दा सानो भिन्न हो है, 3/6। Mango is coded as Mogan, how is banana coded भनेको छ। तपाईँले यहाँनिर हेर्नु त, यसमा कोड गर्दाखेरि म्याङ्गोलाई मोगन कसरी कोड गरियो भन्नु होला भने एम पछि पहिला फर्स्ट लेटर अनि लास्ट लेटर अनि फेरि सेकेन्ड लेटर अनि फेरि सेकेन्ड लास्ट लेटर गरेका छौँ।
भने बनानाको पनि के हाल्नु पर्यो, पहिला फर्स्ट लेटर अनि लास्ट लेटर, अनि थर्ड लेटर, सेकेन्ड लेटर, अनि फेरि second last letter, third letter अनि थर्ड लास्ट लेटर गरेर यसरी पहिलो लास्ट, दोस्रो सेकेन्ड लास्ट गरेर गर्ने हो। तपाईँले बनानाको के पाउनुहुन्छ, बनाना नै पाउनुहुन्छ। हुन त बनानाको कोडिङ गर्दाखेरि जसरी म्याङ्गोको मोगन भयो भने बनानाको बनाना नै हुन्छ। मोजाला जुत्ता जस्तै ब्लेडलाई के होला? बट्टा, धार, रेजर, ब्यान्डेज। मोजाला जुत्ता भने जस्तै ब्लेडलाई के हुन्छ त भन्नु होला भने तपाईँले म सही आन्सर पहिचान गरिसक्नु भएको छ, हो रेजर हुन्छ होइन। मोजालाई जुत्तासँग लगाए जस्तै होइन, रेजरलाई कहाँ राखिन्छ, के अरे ब्लेडलाई कहाँ राखिन्छ, रेजरमा राखिन्छ है। एउटा फिगर म्याट्रिक्स छ यो, तपाईँले फिगर यहाँ कुन फिगर हुन्छ क्वेसन मार्कमा हेर्नु होला। तपाईँले माथिपट्टि रिलेसन देख्नुहुन्छ। पहिलो फिगरमा तपाईँले कुनै पनि डार्क सेप देख्नुहुन्न, डार्क गरेको छैन। दोस्रो फिगरमा माथि पहिला हेर्नु, दोस्रो फिगरमा दुईवटा चाहिँ सर्कललाई डार्क गरेको छ भने लास्ट फिगरमा सबै डार्क गरेको छ। बलमा तल्लोमा बल छ होइन, बलमा पनि के हुने तपाईँ अटोमेटिक तपाईँले बुझ्नुभयो होला सीको अप्सन चाहिँ के हुन्छ, सही हुन्छ है, सीको अप्सन। अब तपाईँलाई यो अन्तिम प्रश्न तपाईँ आफैले सोच्नु होला र यसको आन्सर कमेन्ट गर्नु होला। Head is to hat is finger is to, हेडलाई ह्याट भने फिङ्गरलाई के होला होइन, यति चाहिँ तपाईँले कमेन्ट गर्नु होला। तपाईँले यसको सही आन्सर के हुन्छ मैले अप्सन दिइनँ, कमेन्ट गर्नु होला भन्दै फेरि अर्को दिन तपाईँ सामु अर्को नयाँ भिडियो लिएर आउनेछु। धन्यवाद।